यो सब कुराहरू चाहिँ अब क्युएनए भिडियोबाट स्टार्ट भएको भनेर धेरैजनाले भन्नुभएको छ। तर सुन्ता नाना एज ए युट्युबर उहाँलाई पनि थाहा छ कि क्युएनए भिडियो कस्तो हो, के हो, के को विषयमा कसरी बनाइन्छ भनेर उहाँलाई पनि थाहा छ होइन।
क्युएनए भिडियो योभन्दा पहिलाको ब्लगमा आएको थियो होइन।
तर जहाँसम्म लाग्थ्यो मलाई सुन्ता नाना यति धेरै बुझ्ने मान्छे हुनुहुन्छ भनेर मैले सोचेको थिएँ। अनि एउटा युट्युबर प्लस एउटा नानाको हिसाबले मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट पनि गरेको हो। अनि तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, मैले जुन टाइममा क्युएनए भिडियो बनाएँ, क्युएनए भिडियो बनाएपछि यता मैले लगभग 6-7 वटा जति 7वटा भिडियो हाल्दाखेरि मैले कतै पनि यो विषयमा छोएर कुनै पनि भिडियोमा मैले बोलेको छैन, भनेको छैन होइन। मलाई यो विषयमा बोल्न पर्छ जस्तो जरुरी पनि नलागेर मैले एक हप्तासम्म यो बारेमा मैले केही कुरा पनि गरेको थिइनँ, किनकि सुन्ता नाना पनि एज ए युट्युबर यो क्युएनए भिडियोको बारेमा बुझ्नुहुन्छ होला भनेर सोचेको थिएँ। तर उहाँले पनि यो कुरा बुझ्नु भएन। त्यही सानो कुरालाई चाहिँ उहाँले पनि अलिकति ठुलै इस्यु बनाउनु भयो। अब अहिलेको टाइममा त तपाईँहरूलाई पनि थाहा छ, मेरो पनि घरमा बोजू एकदमै बिरामी हुनुहुन्छ, मैले पनि अब यताउता गर्नुपर्छ भने अब सुन्ता नाना पनि अहिले सुत्केरी अवस्थामा हुनुहुन्छ।
बेबोको बोजू चाहिँ एकदमै बिरामी हुन्छ अहिले घरमा चाहिँ।
यो टाइममा चाहिँ अब हामी एकअर्कालाई गाली गलोज गरेर एकअर्कालाई पोइन्ट आउट गरागर गरेर बस्ने टाइम पनि छैन हामीसँग।
यस्तो गाली गलोज गर्नुभन्दा होइन एकअर्कामा होइन साथ सपोर्ट गरेर अगाडि बढ्नु चाहिँ एकदमै राम्रो हुन्छ क्या।
सो त्यही भएर चाहिँ यो कुराहरू चाहिँ मैले क्लियर गर्नै पर्छ जस्तो लागेर चाहिँ मैले आज यो भिडियो बनाउनको लागि चाहिँ एकदमै बाध्य भएँ साथीहरू। सो यो कुराहरू चाहिँ अब हजुरहरूले झट्ट अब स्टार्टिङमै अब सुन्ता नानाको नाम सुनिसकेपछि चाहिँ अब कति धेरैजना भ्युवर्सहरू चाहिँ अब उताबाट आइदिनु भएको हुन्छ, अनि उहाँहरूले चाहिँ कुरै नबुझिकन फटाफट आफ्नो जे मनमा लाग्यो त्यो कमेन्ट गरिदिइहाल्नुहुन्छ नि त। सो यो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुभयो भने मात्र बुझ्नुहुन्छ, किनभने यो चाहिँ अब अस्ति नै पनि बिचदेखि कुरा आएकोले गर्दाखेरि चाहिँ धेरैजना भ्युवर्सहरू चाहिँ कन्फ्युज भएर चाहिँ एकदमै कमेन्टमा पनि नेगेटिभिटी फैलियो। सो आज चाहिँ म यो कुरा क्लियर गर्दाखेरि स्टार्टिङदेखि के हो, कसो हो, कस्तो भएको हो भनेर चाहिँ अनि म यो कुरा क्लियर गर्छु। सो यो कुराहरू बुझ्नको लागि चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्मै हेर्न पर्ने हुन्छ। अब बिचैमा आएर चाहिँ हजुरहरूले आधै कुरा मात्र सुनेर चाहिँ कमेन्ट गर्नुभयो भने फेरि यो नेगेटिभिटी फैलिन्छ।
सही कुरो हो। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ होइन, किनकि अब बिचबाट हेऱ्यो भने चाहिँ केही थाहा हुँदैन होइन। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, तब चाहिँ कुरा के हो क्लियर हुन्छ र आफ्नो धारणा चाहिँ कमेन्ट गर्नु होला सबैजनाले।
यति सानो कुरालाई चाहिँ एउटा कन्ट्रोभर्सीको नाम नदेऊ भन्ने मेरो पनि चाहना हो। अनि सो साथीहरू, कुरा स्टार्ट गर्नु पर्दाखेरि चाहिँ धेरैजना भ्युवर्सहरूले चाहिँ के भन्नुभएको छ भने सुरुमा चाहिँ आफै चुमुक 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 पर्दै गइस्, तँलाई सुनिताले त आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएको थिएन होला नि भनेर एकदमै धेरै भन्नुभएको छ। अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने म नगएको भन्दिनँ साथीहरू, म गएको, तर त्यो टाइममा गएको जुन टाइममा सुन्ता नाना एकदमै बिरामी हुनुहुन्थ्यो त्यो टाइममा म आफै गएको। तर फर्स्ट टाइम म सुन्ता नानाको घरमा जानुको कारण चाहिँ सुन्ता नानाले बोलाउनु भएर गएको। म फर्स्टमै जुनचोटि हजुरहरूले हाम्रो म सुन्ता नानाको घरमा गएको मेरो फर्स्ट भिडियो देख्नुभयो, त्यतिखेर त आफै गएको होइन नि त साथीहरू। सुन्ता नानाले सायद बिर्सिनु भयो होला, त्यो टाइममा पनि उहाँको घरमा बिहे हुँदाखेरि चाहिँ बेबोलाई किन बोलाइएन भन्ने कमेन्टहरूले एकदमै पेलिरहेको थियो। त्यो टाइममा चाहिँ भ्युवर्सहरूमा मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने हिसाबले चाहिँ सुन्ता नानाले मलाई उहाँको घर बोलाउनु भएको थियो र म गएँ पनि, किनकि त्यो टाइममा हाम्रो सम्बन्ध पनि एकदम राम्रो थियो। नानाले पनि एउटा बहिनीको हिसाबमा एकदमै धेरै माया गर्नुहुन्थ्यो र मैले पनि उहाँलाई दिदी मानेर एकदमै धेरै रेस्पेक्ट पनि गर्थेँ। तर जुन तरिकाले तपाईँहरूले भनिरहनु भएको छ आइज आइज मेरो घर आइज आइज भनेर त बोलाएन होला नि भन्नुभएको छ, हो आइज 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 गरेर बोलाउनु भएन उहाँले, बेबो मेरो घर आऊ है भनेर यसरी बोलाउनु भएकोले गर्दाखेरि फर the first time म नानाको घरमा त्यसरी पुगेको थिएँ। तर सेकेन्ड टाइम म मेरो मनले गएको, किनभने मलाई एकदमै धेरै माया लाग्थ्यो, उहाँले पनि एकदमै धेरै माया गर्नुहुन्थ्यो, मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्थेँ। त्यो हिसाबले चाहिँ नाना बिरामी हुँदाखेरि मेरो पनि त कर्तव्य हो, मलाई माया गर्ने मान्छेलाई मैले बिरामी हुँदाखेरि भेट्नु जानु मेरो कर्तव्य सोचेर म सेकेन्ड टाइम म आफै गएको।
सही कुरो।
तर फर्स्ट टाइम नै चाहिँ म बुरुक बुरुक उफ्रिँदै कात्तिकै कुकुर जत्तिकै दौडिँदै चाहिँ गएको होइन नि त, म मेरो मनले आफैले आउँछु कि आउँछु भनेर गएको पनि होइन र आइज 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 भनेर उहाँले मलाई बोलाउनु पनि भएको होइन। र बेबो आऊ है हाम्रो घरमा भन्नु भएर यसरी बोलाइसकेपछि म फर्स्ट टाइम गएको थिएँ। सेकेन्ड टाइम त मैले भनिहालेँ उहाँ एकदमै बिरामी हुनुहुन्थ्यो, अनि त्यसमा मैले मेरो कर्तव्य ठानेँ कि उहाँ बिरामी हुनुहुन्छ, मलाई माया गर्ने मान्छे बिरामी हुँदाखेरि म किन नजाने भन्ने हिसाबले सेकेन्ड टाइम म आफै नै गएको। साथीहरू धेरैजनाले भन्नु भइरहेको छ नि त, अब यस्तो अवस्थामा त्यस्तो अवस्थामा भनिरहनु भएको छ।
पहिलोचोटि चाहिँ सुनिता दिदीले चाहिँ बोलाउनु भयो रहेछ, अनि सेकेन्डचोटि चाहिँ बिरामी हुँदा चाहिँ आफै जानुभयो रहेछ बेबो चाहिँ।
मैले पनि मेरो क्युएनए भिडियोमा अहिलेको अवस्थामा होइन है साथीहरू, यो चाहिँ योभन्दा अगाडिको प्रेग्नेन्सी हुनुभन्दा अगाडिको कुरा हो भनेर मैले त्यहाँ पनि एकदम क्लियर तरिकाले भनिरहेको छु। तर पनि हजुरहरूले चाहिँ अहिलेको अवस्थासँग जोडेर कमेन्टहरू राखिदिनु भयो। सबैको आफ्नो आफ्नो तरिका हुन्छ, हेर्ने विचार सोच्ने तरिका होइन, त्यो पनि म मान्छु। सेकेन्ड कुरामा चाहिँ के भन्नुपर्दाखेरि चाहिँ कि अब यस्तो अवस्था भयो भने पनि तिम्रो घर भेट्नै आउनु पर्ने, तिमी आफू उहाँकोमा गयौ भन्दैमा उहाँ पनि तिम्रो घरमा आउनै पर्छ भन्ने चाहिँ आश नराख भन्नुभएको छ साथीहरूले। सो म यो कुरा पनि चाहिँ मान्छु कि म गएँ भन्दैमा, मैले कसैलाई केही दिएँ भन्दैमा उहाँहरू पनि आउनै पर्छ र उहाँहरूले पनि मलाई केही दिनै पर्छ र उहाँहरूले मेरो लागि केही गर्नै पर्छ भन्ने मैले आशहरू त्यस्तो केही पनि राखेको थिइनँ। तर सुनिता नानाले नै चाहिँ के भन्नुभएको थियो भने, हेर न बेबो, तिम्रो बोजूकोमा आउँछु भन्दा भन्दै, बोजूलाई भेट्न आउँछु भन्दा भन्दै पनि अब मेरो अहिले अवस्था यस्तो भयो, जुन टाइममा उहाँ प्रेग्नेन्ट हुनुभएको थियो, त्यो टाइमको कुरा हो यो चाहिँ। भेट्न आउँछु भन्दा भन्दै पनि मेरो चाहिँ अवस्था यस्तो भइहाल्यो, अब अलिक पछि भेट्न आउँछु भने उहाँले आउँछु भनिसकेपछि त एटलिस्ट मलाई पनि अब एउटा आश जस्तो हुन्छ साथीहरू। मैले सुरुमै त म गएँ, अब नाना पनि मेरोमा आइहाल्नुहुन्छ भनेर मैले त्यस्तो केही सोचेको थिइनँ। तर उहाँकै मुखले चाहिँ आउँछु भन्दा भन्दै मेरो यस्तो भयो, अब म आउँछु नि पछि भन्ने कुरा भइसकेपछि चाहिँ मलाई पनि त्यो आश हुन्छ। अब उहाँको बर्थडे मात्र नभएर अरू के के सेलिब्रेसनहरू पनि भयो, जुन चाहिँ इटहरीमा भएको थियो नि त। अब इटहरीदेखि यहाँनिर आउनु त हाम्रोमा कति पनि टाइम लाग्दैन, 15 मिनट 20 मिनट मात्र लाग्छ। अनि त्यतिखेर चाहिँ मैले के रियलाइज गरेँ भने, होइन, हुनसक्छ यो विषयमा म गलत पनि हुनसक्छ, तर उहाँले अब आफ्नै मुखले चाहिँ अब म अलिक पछि भए नि आउँछु आउँछु भन्दा भन्दै यस्तो भयो भनिसक्नु भएपछि चाहिँ अनि मलाई चाहिँ उहाँ इटहरीमा आएर सेलिब्रेसनहरू गरिरहँदा चाहिँ मेरो मनमा चाहिँ मलाई त्यतिखेर के भएको थियो भने, इटहरीसम्म चाहिँ आउन सक्नुभयो, प्रेग्नेन्सी अवस्थामै भए पनि पार्टीहरू चाहिँ गर्नुभयो, तर फेरि उहाँले पार्टी गर्नुभयो, रमाइलो गर्नुभयो, इन्जोय गर्नुभयो भनेर मलाई त्यो रिस डाहा केही पनि भएको होइन। अब उहाँ चाहिँ इटहरीसम्म आउन सक्नुहुन्छ भने त्यहाँदेखि यहीँ 10-15 मिनटको बाटो चाहिँ आउन सक्नु भएन भनेर चाहिँ मलाई त्यो टाइममा चाहिँ त्यो नराम्रो लागेको। अनि अर्को कुरा थियो, धेरै मान्छेहरूले चाहिँ बर्थडेमा किन नबोलाएको, बर्थडेमा किन नगएको भन्ने। स्पेसल्ली चाहिँ मलाई सुनिता नानाबाट चाहिँ, सुनिता नानाको बर्थडेको टाइमबाट चाहिँ मलाई मेरो मन दुखेको, हाम्रो सम्बन्धमा एउटा दरार जस्तो हुन्छ नि, एउटा खटपट आउनु कारण चाहिँ त्यो बर्थडेको टाइममा भएको थियो।
बर्थडेबाट मन दुखेको? के भएर दुखेको चाहिँ खास?
उहाँ बोजूलाई भेट्नु नआउँदासम्म पनि मलाई त्यस्तो केही पनि भएको थिएन, तर त्यो बर्थडेको टाइममा चाहिँ उहाँले मलाई यस्तो तरिकाले इन्भाइट गर्नुभयो कि कसम त्यतिखेर मलाई यस्तो धेरै मन दुखेको थियो। उहाँले भन्नुभयो कि कल गरेर, बहिनी मेरो बर्थडे आउँदैछ, भ्याउँछौ भने आऊ है, तिमीलाई कन्टेन्ट पनि हुन्छ। यति शब्द सुनिसकेपछि साथीहरू कस्तो मलाई यति नराम्रो लाग्यो, त्यही भएर मैले सिधै रिजेक्ट गरेको, होइन नाना म आउन
त्यहाँबाट चाहिँ मन चिसिएको रहेछ,
मैले भने इक्जाम पनि थियो भोलिपल्ट, तर मनदेखि बोलाएको र त्यो कन्टेन्टको लागि बोलाएकोमा एकदमै धेरै फरक पर्छ साथीहरू, होइन?
ए, कन्टेन्टको लागि भनेर बोलाउनु भयो रहेछ सुनिता दिदीले, त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ चित्त दुखेको रहेछ बेबोको चाहिँ मेन चाहिँ।
भन्नुभएको कति भाइब नै डिफ्रेन्ट हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। तर उहाँले त्यसको ठाउँमा चाहिँ भ्याउँछौ भने आउन, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनिसकेपछि मेरो मन दुखेर, होइन नाना मेरो त भोलिबाट इक्जाम छ, म आउन सक्दिनँ, मैले त्यो टाइममा त्यो भनेको। तर त्यो कुराले मलाई कसम यति धेरै मेरो चित्त दुखेको थियो नि, त्यही भएर मैले मेरो इक्जाम छ म आउन पाउँदिनँ भनेर भने। तर मलाई तिमीलाई कन्टेन्ट हुन्छ भनिसकेपछि मलाई मनदेखि नै जान मन नलागेर चाहिँ हो।
इमोसनल भयो।
त्यहाँदेखि चाहिँ ओहो अब यस्तै नै रहेछ भन्ने कुरा बुझिसकेपछि हाम्रो बिस्तारै बिस्तारै चाहिँ त्यस्तो भेटघाट, त्यति धेरै भेटघाट भएको पनि तपाईँहरूले देख्नु भएन भने, प्लस हाम्रो पर्सनली बोलचाल पनि त्यति धेरै भएको थिएन। हामी एज ए एउटा युट्युबर
मेन चाहिँ बर्थडेबाट चाहिँ सुनिता दिदीको बर्थडेबाट चाहिँ चित्त दुखेको रहेछ, त्यही कारणले गर्दाखेरि कन्टेन्टको लागि बोलाउनु भयो रहेछ, त्यही कारणले गर्दाखेरि।
थियो। अनि मलाई चाहिँ क्युएनए भिडियो बनाउन मन लागेर चाहिँ मैले अगाडिको पोस्टमा चाहिँ ल म साथीहरू क्युएनए भिडियो बनाउँछु, मलाई त्यसको लागि क्वेसनहरू सोधिदिनु होला भनेर मैले भन्दाखेरि चाहिँ मलाई पनि त आइडिया थिएन नि त, सुनिता नानाकै बारेमा चाहिँ त्यति धेरै प्रश्नहरू सोधिन्छ, सुनिता नानाकै बारेमा चाहिँ त्यति धेरै कुराहरू आउँछ भनेर मैले सोचेको थिइनँ।
सुनिता दिदीको बारेमा चाहिँ एकदमै क्वेसन आएको थियो कि क्युएनए भिडियोमा चाहिँ होइन, बेबोको पहिलाको ब्लगमा चाहिँ।
केही पनि भनेको छुइनँ, बस मैले भएको कुराको जवाफ मात्र दिएको थिएँ। तर त्यही कुरालाई चाहिँ उहाँले पनि एकदमै ठुलै बनाउनु भयो। ठिकै छ, जुन तरिकाले उहाँले त्यो भिडियोमा भन्नुभएको छ, म बुहारी मान्छे हो, मेरो सासू ससुरा हुनुहुन्छ, मेरो घर परिवार हुनुहुन्छ, मैले आफ्नो यो घर परिवारको सर्कलभन्दा बाहिर आफ्नो दायरा नाघेर जान मिल्दैन, त्यस्तो त्यस्तो भन्नुभएको छ। त्यो त अब तपाईँहरूलाई मैले अघि नै फर्स्टमा पनि त्यो क्लिप देखाइसकेको छु। बस म चाहिँ के भन्न चाहन्छु भने, यदि उहाँले बिर्सिनु नै भएको हो भने उहाँलाई म यो पनि याद दिलाइदिन चाहन्छु कि म पनि कसैको बुढी हो, मेरो पनि सासू ससुरा हुनुहुन्छ, मेरो पनि घर परिवार हुनुहुन्छ र म पनि विवाहित हो।
जुन तरिकाले उहाँले त्यो भिडियोमा ह्यालाला भ्यालाला गरेर भन्नुभएको छ नि, मलाई चाहिँ के लाग्छ भने उहाँ साइलेन्ट तरिकाले बोल्न सक्नुहुन्छ, त्यो उहाँको नेचर हो, त्यो उहाँको कला हो। तर म एभ्री टाइम एकदमै एनर्जीका साथ चर्को स्वरले, ठुलो स्वरले अनि छिटो बोल्न सक्छु भने म यसलाई मेरो भगवान्ले दिनुभएको वरदानको रूपमा मान्छु। त्यही भिडियोमा चाहिँ उहाँले अर्को कुरा पनि के भन्नुभएको छ भने चाहिँ, ए ह्यालाल्याला गरेर कात्तिकै कुकुर जस्तो म अर्काको घर घरमा कन्टेन्ट खोज्दै हिँड्न म भ्याउँदिनँ भन्नुभएको छ। त्यसो त यो कुरालाई लिने हो भने नाना, सुनिता नाना, म यो कुरा तपाईँलाई नै भन्दैछु, जति पनि युट्युबर्स होस् या युट्युबमा भ्लगहरू नबनाउने कन्टेन्ट क्रिएटरै नभए पनि अरू कति धेरै मान्छेहरू आउनुहुन्छ तपाईँलाई भेट्नको लागि, कति धेरै युट्युबरहरू नै जानुभएको छ, उहाँहरूले तपाईँलाई माया
सुनिता दिदीलाई चाहिँ भेट्न चाहिँ म्याक्सिमम युट्युबरहरू गइरहेको हुन्छ क्या, मैले त्यो सुनिरहेको हुन्छु।
यदि तपाईँ सही नै हुनुहुन्छ भने, तपाईँले सही बोलेको जस्तो लाग्छ भने भ्लगबाट यो कात्तिके कुकुरवाला क्लिप किन काट्नुभयो? म मान्छु कि हामी सबैको घर परिवार एकै नासको हुँदैन, सबैको आफ्नो आफ्नो हुन्छ, त्यो पारिवारिक वातावरण आफ्नो आफ्नो हुन्छ। तपाईँको घर परिवार तपाईँले हेर्नुहुन्छ भने तपाईँले आफ्नो मान मर्यादा मानिरहनु भएको छ, देखिरहेको छौँ हामीले, थाहा छ हामीलाई तपाईँले आफ्नो घरको इज्जत जोगाएर राख्नुभएको छ, आफ्नो मान मर्यादामा बस्नु भएको छ, तपाईँले आफ्नो घर परिवार हेरिरहनु भएको छ भने मैले पनि त मेरो घर परिवार मात्र नभएर मेरो माइती, मेरो बोजू, मेरो स्कुल, मैले पनि त सबै ह्यान्डल गरिरहेको छु नि त। मैले यो कुरा पनि माने कि हजुरले हजुरको ससुराको मान मर्यादा इज्जत राख्नुपर्छ, आफ्नो घर परिवारको, बुढाको बाउ आमालाई हामीले पनि सासू ससुरा नै भन्छौँ। अनि म त्यो जत्तिकै फ्यालाला, यो फ्यालाला पनि मलाई तपाईँले जतिको पर्फेक्ट तरिकाले गर्न आएन नाना, तर यो जुन तरिकाले तपाईँले भन्नुभयो त्यो फ्यालाला ह्यालाला गरेर म हिँडे तापनि, तर मैले अहिलेसम्म मेरो सासू ससुराको आफ्नो घर परिवारको इज्जत उछाल्ने काम त मैले पनि त गरेको छुइनँ नि त। धेरैजनाले यो भन्नुहुन्छ कि बेबुला जस्तो फ्रिडम कहाँ छ त? अब यस्तो हो साथीहरू होइन, उहाँलाई पनि फ्रिडम छैन भन्ने हुन्न, उहाँले पनि आफ्नो तरिकाले मन लागेको लाउनु भएको छ, आफ्नो तरिकाले मन लागेको खानु भएको छ र मन लागेको ठाउँहरू घुम्न जानुभएको छ नि त। उहाँहरू घरभित्रै कोचिएर बस्नु त भएको छैन नि त। एउटा बुहारी भइसकेपछि जिम्मेवारी हुनु, व्यवहारिक हुनु त्यो एकदम राम्रो कुरा हो, यसलाई मैले नराम्रो कहिले पनि भनेकै छैन। तर घर व्यवहार चलाउने सबैको तरिका एउटै हुन्छ भन्ने पनि हुँदैन साथीहरू। अनि जुन तरिकाले म त्यो ह्यालाला फ्यालाला भएर कात्तिके कुकुर जस्तो डुलिरहेको छु नि, त्यसलाई फ्रिडम भनिन्छ साथीहरू। अनि त्यस्तो फ्रिडम दिने परिवार सौभाग्यले मात्र पाइन्छ। अनि आयो कुरा सुनिता नानाको अवस्थाको। हामीले पनि तपाईँको अवस्था नबुझेको भन्न मिल्दैन नाना। क्युएनए भिडियो पछि तपाईँको अवस्था यस्तो त्यस्तो भनेर मलाई पनि रियलाइज भयो कि त्यो क्युएनए भिडियो पोस्ट भइसकेको राति पनि तपाईँले मलाई कल गरेर यति राम्रो तरिकाले सम्झाउँदै हुनुहुन्थ्यो नाना, होइन? त्यो तपाईँलाई थाहा छँदैछ होला।
ए, क्युएनए भिडियो पोस्ट भएपछि फेरि अनि बेलुका चाहिँ सुनिता दिदीले फोन गरेर के अरे कुरा गरेको छ नि त बेबोसँग राम्रोसँग।
गलत केही पनि बोलेको थिइनँ, जे थियो त्यो मैले भएको कुराहरू मात्र बोलेको थिएँ। तर पनि तपाईँले मलाई त्यति मायाले सम्झाउँदाखेरि चाहिँ मैले के रियलाइज गरेँ भने, होइन कि बा मैले कति गल्ती पो गरेँ कि,
राम्रोसँग सम्झाएर फोन गर्नुभएको छ बेलुका चाहिँ सुनिता दिदीले।
गरेँ कि भनेर मलाई रियलाइज हुँदा हुँदै पनि सुजन भेनाले कुन तरिकाले बोल्नुभयो त्यो त तपाईँलाई पनि थाहा छँदै नै छ होला, होइन? म चाहिँ बस अब के भन्न चाहन्छु भने नाना, जे जति भयो भयो। क्युएनए भिडियोमा आएको नेगेटिभ कमेन्टहरूलाई मैले इग्नोर गरेर बसेको थिएँ, किनकि तपाईँको अवस्था पनि हामी बुझ्छौँ। यो अवस्थामा म अरू बाँकी कुरा केही पनि गर्दिनँ नानाको विषयमा भनेर म चुप लागेर बस्दा बस्दै पनि हजुरले त देख्नुभएको थियो नि, मैले फाल्टु अरू भिडियोमा यो बारेमा मैले केही पनि कुरा गरेको थिइनँ। तर पनि तपाईँको दुई तिनवटा भिडियोमा चाहिँ त्यो विषयमा भनेको भनाइहरू सुनिसकेपछि मैले पनि यो विषयमा चाहिँ बोल्न बाध्य भएको मात्र हो नाना। बस अब चाहिँ म यति मात्र भन्छु कि यो कुराहरूलाई अब यहीँ सकाउँ, किनभने अब तपाईँको अवस्थाको बारेमा त मलाई मात्र नभएर सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई पनि थाहा छ तपाईँको अवस्था के छ, कस्तो छ भनेर। तर त्यो मेरो क्युएनएको भिडियोमा मैले त्यतिखेर पनि स्पष्ट भनिसकेको छु कि यो अहिलेको अवस्थाको कुरा गरेको होइन मैले साथीहरू, यो प्रेग्नेन्सी हुनुभन्दा अगाडिको कुरा गरेको भनेर भनिसक्दा पनि तपाईँले चाहिँ अहिलेको यो जुन सुत्केरी अवस्थाको टाइमिङसँग जोडेर बोल्नु भएको छ। बस के भन्न चाहन्छु भने आफूले आफूलाई यसरी कमजोर
पहिलाको चाहिँ कुरा गरे रहेछ बेबोले चाहिँ।
तपाईँलाई सपोर्ट गर्नको लागि तपाईँहरूको साथीभाइहरू हुनुहुन्छ, तपाईँको आफ्नो हस्बेन्ड छ, तपाईँको घर परिवार छ। यी सबै साथ सपोर्ट हुँदा हुँदै पनि तपाईँ युट्युबमा आएर चाहिँ मेरो यस्तो अवस्थामा मलाई वार गर्यो, मेरो आफ्नै साथीहरूले मलाई घात गर्यो, मेरो यस्तो अवस्थामै चाहिँ मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर तपाईँले यो भनेको चाहिँ आफूले आफूलाई सारा संसारको अगाडि कमजोर बनाउनु हो नाना। मेरो भनाइ चाहिँ यति हो कि तपाईँलाई म मेरो दुई हात जोडेर रिक्वेस्ट गर्छु कि यो कुरा अब यहीँ नै चाहिँ स्थगित गरौँ। अब मैले आज कुराहरू क्लियर गर्नु चाहिँ, किनभने धेरै आलोचना भइरहेकोले गर्दाखेरि, प्लस तपाईँले त्यो जुन भनाइ भन्नुभयो त्यो भनाइमा मेरो चित्त नबुझेको मैले खण्डन गरेको मात्र हो। फेरि यो कुरालाई लिएर चाहिँ ठुलो इस्यु नबनाइदिनु होला। यो कुराहरू चाहिँ म आजबाट यहीँ नै सकाउन चाहन्छु। अब फेरि यो बारेमा, यो विषयमा तपाईँले डाइरेक्ट होस् या इन्डाइरेक्ट रूपमा चाहिँ त्यस्तो शब्दहरू नबोलिदिनु होला। सो त्यही हो, मैले तपाईँलाई दुई हात जोडेर रिक्वेस्टै गरिसकेपछि नाना सायद हजुरले बुझ्नुहुन्छ होला, हजुर एकदमै बुझ्ने मान्छे पनि हो। यो विषयलाई चाहिँ अब अझ ठुलो नबनाम। सो त्यही हो, मेरो पनि अब आज बोजूलाई स्नान पानीहरू चढाउनु पर्नेछ। सधैँभरि हामी एउटै कुरामा
यो विषयलाई चाहिँ ठुलो नबनाउँदा राम्रो कि होइन, जति सक्दो नि जति ठुलो बनायो त्यति नै झन् ठुलो हुँदै जान्छ।
अवस्था छ। यो कुरालाई चाहिँ यहीँ टुङ्गाउनको लागि चाहिँ एकदमै अनुरोध गर्छु म। सो साथीहरू त्यही हो, अब आज चाहिँ अब मैले हस्पिटल लान्छु भनेर सोचेको थिएँ बोजूलाई, तर भने चाहिँ फर्स्टमा चाहिँ स्नान पानी चढाउने हाम्रो कुरा भएकोले गर्दाखेरि चाहिँ अब म चाहिँ जान्छु डक्टरलाई बोलाउनको लागि।
बोजू पनि एकदमै बिरामी हुनुहुन्छ, बेबोको चाहिँ।
अनि आज स्नान पानी चढाउँछौँ, अनि अरू के के हुन्छ भनेर त्यो त म हजुरहरूलाई भनि नै हाल्छु। कुराहरू मेरो एकदम हरेक कुराहरू मैले सेयर पनि गरि नै रहेको छु। सो त्यही हो साथीहरू, यो विषयमा चाहिँ अब नानाले पनि कुरा नगरिदिनु होला भन्न चाहन्छु।
सो बेबोले चाहिँ होइन यो भिडियोमा चाहिँ सुरुवातदेखि अन्तिमसम्म के के भएको हो र भनेर सबै कुराहरू क्लियर गरिसक्नु भएको छ होइन। र यस्तो कन्ट्रोभर्सीहरू नै यस्तो कुराहरू चाहिँ जति सक्दो चाँडै नै स्टप भएको राम्रो, जति बढ्यो त्यति नै लामो हुँदै जान्छ। त्यही भएर चाहिँ यस्तो कुराहरू चाहिँ चाँडै नै अन्त्य भएको राम्रो हुनेछ होइन। र बेबोले चाहिँ मेन गरी चित्त दुखेको भनेको चाहिँ सुनिता दिदीले चाहिँ बर्थडेमा चाहिँ कन्टेन्टको लागि बोलायो भनेर चाहिँ मेन चित्त दुखेको रहेछ। र अर्को चाहिँ एउटा क्लिप हाल्नुभएको रहेछ सुनिता दिदीले, त्यो कार्तिके कुकुर के के भन्ने क्लिप चाहिँ हाल्नुभएको रहेछ, त्योबाट पनि चित्त दुखेको रहेछ बेबोको चाहिँ। र यस्तो कुराहरू चाहिँ अब अन्त्य भएको राम्रो होइन, यस्तो कुरालाई जति बढाए झन् त्यति नै बढ्दै जान्छ। सो तपाईँहरूले पनि यो भिडियो सबै अन्तिमसम्म हेर्नुभयो होला र यो भिडियो हेरेर तपाईँलाई कसको कुरा के कस्तो लाग्छ र को चाहिँ ठिक लाग्छ के लाग्छ तपाईँहरूले प्लिज कमेन्ट गरेर भन्नुहोला। सो आजको भिडियो यति नै। सो यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला र यदि यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र माथि रहेको बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.